दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि फेरि हार्दिक स्वागत छ। देशभरका निर्वाचन अपडेट तपाईहरुमाझ निरन्तर रूपमा जानकारी गराइराखेका छौँ। पल पलका खबर तपाईहरुमाझ पस्किराखेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शकबिन, देशभर आज निर्वाचन परिणाम हामीले निरन्तर रूपमा सार्वजनिक गरिरहँदा रासपाले अहिलेसम्म 34 ठाउँमा लिड गरिरहेको छ भने बालेन शाह र केपी शर्मा ओली बीच पनि आधीभन्दा बढीको मतान्तरले फरक छ। बालेन शाह अग्रस्थानमा छन् र नेकपा एमालेका धेरै नेताहरू यसपालि उत्तानो पर्ने पक्का पक्कै छ। धेरै ठाउँमा रासपाको बाहुल्यता देखिएको छ। रासपाले यसपालि करिब 150 सिट जित्ने आकलन गरिए तापनि बहुमत ल्याउने पक्का पक्की देखिन्छ। यो चुनावी नतिजाले त्यस्तो भन्छ। दर्शकबिन, अहिलेसम्म 34 ठाउँमा पकड बनाएको रासपा अग्रस्थानमा छ भने नेकपा एमाले 4 ठाउँ र नेपाली काङ्ग्रेस पनि 4 ठाउँ अग्रस्थानमा छ भने त्यसहरूमा तपाईँको नेकपा कम्युनिस्ट पार्टी एक स्थानमा मात्रै अग्रस्थानमा रहेको छ। साथै कहाँ कहाँ कसले कति मत ल्याए त यसको पुरा विवरण आजको अपडेटमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। निरन्तर हामी तपाईँहरूमाझ देशभरको निर्वाचन परिणाम सुनाइरहेका छौँ। देशमा नयाँ उत्साहका साथ हिजो फागुन 21 गते भएको मतदानमा देशभरमा आज मतगणना भइराखेको छ। मत परिणाम सार्वजनिक भइराखेका छन्, जसले गर्दा आम जनतालाई कहाँ कसले जित्ला, आफूले दिएको उम्मेद्वारले जित्यो कि जितेन भन्ने यो चासोको विषय हो। त्यसै अनुसार हामीले निरन्तर रूपमा मत अपडेट गराइराखेका छौँ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रको मतगणना जारी छ। निर्वाचन आयोगले काठमाडौँका विभिन्न क्षेत्रको प्रारम्भिक विवरण उपलब्ध हामीलाई गराएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको विवरण अनुसार काठमाडौँ क्षेत्र नम्बर 10 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रदीप विष्टले 2551 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका हिमाल कार्कीले 545, नेकपा एमालेका विनोद श्रेष्ठले 286 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका बलराम थापाले 204, उज्यालो नेपाल पार्टीकी राकेश नेउपानेले त्यसै 78 र नेपाली कम्युनिस्ट पार्टीका रूपा महर्जनले जम्मा 54 मत प्राप्त गरे। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 9 मा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती अग्रता लिएको छ भने हालसम्म गनिएका 2244 मतमध्ये रासपा उम्मेद्वार डोलप्रसाद डिपी अर्यालले 4234 मत प्राप्त गरेको निर्वाचन अधिकृत मेनुका घिमिरेले बताइन्। साथै नेपाली काङ्ग्रेसकी नानु बास्तोलाले 261 र नेकपा एमालेका अजय क्रान्ति साक्यले जम्मा 152 मत प्राप्त गरेका छन्। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 8 मा राष्ट्रिय स्वतन्त्र पार्टीका विराजभक्त श्रेष्ठले झन्डै 4000 भन्दा माथि मत ल्याएका छन् भने काङ्ग्रेसका सपना राजभण्डारीले 349, नेपाली कम्युनिस्ट पार्टीका सुमन साहेबीले जम्मा 348 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका नवीन शाहीले 236 र नेकपा एमालेका राजेश साक्यले जम्मा 231 मत प्राप्त गरेका छन्। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली 1481, नेकपा एमालेका प्रकाश श्रेष्ठले 308, नेपाली काङ्ग्रेसका प्रमोद हरि गुरागाईले 282, नेपाली कम्युनिस्ट पार्टीका बसन्त प्रसाद मानन्दरले 208 मत प्राप्त गरेका छन्। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो विवरण अनुसार राष्ट्रिय पार्टीका रन्जु नेउपाने, रन्जु दर्शनाले 3129, नेपाली काङ्ग्रेसका प्रबल थापा छेत्रीले 1695, राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रले 882 र नेकपा एमालेका मोहनराज रेग्मीले 272 मत प्राप्त गरेका छन्। काठमाडौँ क्षेत्रमा 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसीले 424, नेकपा एमालेका मणिराम फुयाल 236 र नेपाली काङ्ग्रेसका कवीर शर्माले 194 मत प्राप्त गरेका छन्। त्यस्तै काठमाडौँ 3 मा सुरुवाती अग्रता हासिल गरेका उज्यालो नेपाल पार्टीका कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका राजुनाथ पाण्डेले उछिनेका छन्। पछिल्लो मत परिणाम अनुसार रासोपाका पाण्डे 2960 मत पाएर अग्रस्थानमा छन् भने उज्यालो नेपालका घिसिङले 2706 मत ल्याएर दोस्रो स्थानमा छन्। यहाँ नेपाली काङ्ग्रेसका रमेश अर्यालले 1011, नेकपा एमालेका रामेश्वर फुयालले 694 मत ल्याएका छन्। निर्वाचन आयोगले बिहान दिएको हामीलाई जानकारी गराए अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमले 865 मत प्राप्त गरेका छन्। यतिखेर भने रासपाको सुरुवाती अग्रता देशैभरि देखिएको छ, जसले गर्दा पनि आम जनतालाई हेर्न निकै रोचक बनिरहेको छ। त्यसैगरी भक्तपुर क्षेत्रमा 2 मा महेश बस्नेतभन्दा रासोपाका राजीव खत्री 700 मतभन्दा अगाडि देखिएका छन्। दर्शकबिन, भक्तपुरको निर्वाचन क्षेत्रमा 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजीव खत्रीले प्रतिस्पर्धीहरूसँग मतान्तर बढाएका छन्। पछिल्लो मत परिणाम अनुसार उनले 2000 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका महेश बस्नेतले 1281 मत प्राप्त गरेका छन्। दुई प्रतिस्पर्धीबीच 719 मतको मतान्तर रहेको छ। त्यस्तै तेस्रो स्थानमा नेपाली काङ्ग्रेसका कवीर राणाले 174 मत पाएका छन्। भक्तपुर क्षेत्र नम्बर भक्तपुरमा महेश बस्नेतको किल्ला पनि राजीव खत्रीले लगभग लगभग तोड्ने सम्भावना देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता चितवन क्षेत्र नम्बर 3 मा जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार सविता गौतमले प्रारम्भिक अग्रता लिएकी छन्। आज शुक्रबार सविता बिहान दिएको जानकारी अनुसार शुक्रबार बिहानसम्म 1500 मत प्राप्त गरेकी छन् भने उनलाई पछ्याउँदै नेपाली कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार रेणु दाहालले 670 मत प्राप्त गरेकी छन्। नेकपा एमालेका उम्मेद्वार शङ्कर थपलियाले जम्मा 202 मत मात्रै प्राप्त गरेका छन्। चितवन क्षेत्र नम्बर 3 मा पनि रासोपा नै यतिखेर अहिलेसम्मको मत परिणाम अनुसार अग्र स्थानमा रहेको छ भने चितवन क्षेत्र नम्बर 2 मा यतिखेर रवि लामिछाने अग्र स्थानमा छन्। चितवन क्षेत्र नम्बर 2 को मतगणनामा अहिलेसम्म अग्रता लिएका नेकपा एमालेका अस्मिन घिमिरेलाई उछिन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने पहिलो भएका छन्। उनले 1158 मत ल्याएर अग्रस्थानमा आइपुगेको मुख्य सचिव निर्वाचन अधिकृत केदारनाथ पौडेलले बताए। नेकपा एमालेका अस्मिन घिमिरेले भने 908 मत ल्याएका छन्। त्यस्तै यो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङले अहिलेसम्म 776 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसकी मिना खरेलले भने 703 मत ल्याएकी छन्। यहाँ पनि रासोपाकै अग्र स्थान देखिएको छ। त्यसैगरी बाँकेमा पनि यतिखेर दोब्बर मतले रासोपा अगाडि देखिएको छ। हामीलाई भर्खरै मात्रै प्राप्त भएको जानकारी अनुसार दर्शकबिन, बाँके क्षेत्र नम्बर 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै उम्मेद्वारले अग्रता लिएका छन्। 2877 मतगणना हुँदा रासोपाका सुरेश थारूले 1473 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका नारायण प्रसाद गौडेलले 653 मत, नेकपा एमालेका सूर्यप्रसाद ढकालले 309 मत र नेपाली कम्युनिस्ट पार्टीका नरेन्द्र पाण्डेले 183 मत प्राप्त गरेका छन्। प्रारम्भिक चरणमा कोहलपुर नगरपालिकाबाट मतगणना सुरु गरिएको छ। मतगणना भने अहिले पनि जारी छ। यो हिसाबले हेर्ने हो भने रासोपा निकै अग्र स्थानमा देखिएको छ। पछिल्लो मत परिणाम अनुसार रासोपाले यतिखेर देशैभरि तहल्का पिटिरहेको अवस्था छ, किनकि रासोपाको देशव्यापी रूपमा अभियानले निकै प्रभाव पारेको थियो। जेनजी आन्दोलनका कारण पनि ठूला दलहरूको साख गिरेको अवस्थामा यतिखेर रासोपाले ठूलो फाइदा उठाएको देखिन्छ। हामीले अहिलेसम्म जति पनि परिणाम सार्वजनिक गर्यौँ यसमा भने रासोपा अहिलेसम्म अग्र स्थानमा नै देखिएको छ। साथै रूपन्देही क्षेत्र नम्बर 2 मा पनि पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई पछाडि पार्दै सुलभ खरेल करिब 5000 मतभन्दा अगाडि फराकिलो मतले अन्तर पारेका छन् भने विष्णु पौडेलको जम्मा 513 मत अहिलेसम्म आएको छ, जसले गर्दा पनि विष्णु पौडेललाई पछार्दै सुलभ खरेल अगाडि देखिएका छन्। त्यसैगरी सबैको चासोको केन्द्र बनेको झापा क्षेत्र 5 को मत परिणामले पनि सबैलाई तरङ्गित पारेको छ। केपी शर्मा ओलीको लाल किल्ला मानिएको झापा क्षेत्र 5 मा बालेन शाह ओलीभन्दा दोब्बर मतले अगाडि देखिएका छन्। हामीलाई भर्खरै मात्रै प्राप्त भएको जानकारी अनुसार दर्शकबिन, झापा क्षेत्र 5 मा बालेन शाह दोब्बर मतले अगाडि छन्। झापा क्षेत्र 5 को प्रारम्भिक मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह नेकपा एमाले अध्यक्ष ओलीभन्दा दोब्बर मतले बढीले अगाडि छन्। पछिल्लो मत परिणाम अनुसार शाहले 2278 मत प्राप्त गर्दा ओलीले भने 784 मत मात्रै प्राप्त गरेका छन्। तेस्रो स्थानमा श्रम संस्कृति पार्टीका समीर तामाङले 139 मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका रञ्जित तामाङले भने जम्मा 59 मत प्राप्त गरेका छन् भने काङ्ग्रेसकी मन्दरा चिमेरियाले अहिलेसम्म 42 मत मात्रै प्राप्त गरेको प्रारम्भिक मत परिणामले देखाएको छ। यसले गर्दा पनि रासोपाले देशैभरि तहल्का पिटेको आभास भइरहेको छ। फागुन 21 गतेको हिजोको निर्वाचनले रासोपालाई निकै ठूलो फाइदा गरिरहेको अवस्था छ, किनकि धेरै ठाउँमा रासोपाले अहिलेसम्म लिड गरिरहेको छ। अहिलेसम्म देशभरका 34 स्थानमा रासोपा अग्र स्थानमा छ। रासोपा यतिखेर अग्र स्थानमा 34 ठाउँमा छ। नेकपा एमाले अहिलेसम्म 2 स्थानमा मात्रै अगाडि छ। नेपाली काङ्ग्रेस भने 4 स्थानमा अहिलेसम्म अग्र स्थानमा छ। पहिले बुथ क्याप्चर गरिने भएकाले धेरै प्रतिशत भोट खसेको देखिन्थ्यो। अहिले यथार्थ फरक भएका कारण पनि निर्वाचन निकै रोचक देखियो र सर्लाहीको निर्वाचन अपडेट भने आउन बाँकी छ।